नमस्कार, आज म कक्षा 8 को कम्प्युटर विषयको पाठ 5 मा रहेको कम्प्युटर सफ्टवेयर भन्ने पाठको सम्पूर्ण अभ्यासहरू लिएर तपाईहरूमाझ उपस्थित भएको छु। सुरु गरौँ आजको अभ्यासहरू। क नम्बरमा रहेको छ, तलका वाक्यहरू पढी ठिकमा राइट वा बेठिक इन्टु छुट्याउनुहोस्। 1 नम्बरमा सफ्टवेयर बिना कम्प्युटरले काम गर्न सक्दैन, यो ठिक रहेको छ। अपरेटिङ सिस्टमले इनपुट आउटपुटको व्यवस्थापन गर्दछ, ठिक। एमएस वर्ड सिस्टम सफ्टवेयर अन्तर्गत पर्दछ, यो बेठिक रहेको छ। कम्पाइलरले हाई लेभल भाषाको कोडलाई मेसिन कोडमा रूपान्तरण गरिदिन्छ, ठिक रहेको छ। विन्डोज लाइसेन्स सफ्टवेयर हो, ठिक रहेको छ। नेपालमा खुल्ला स्रोत सफ्टवेयरको प्रयोग हुँदैन, बेठिक रहेको छ। खुल्ला स्रोत सफ्टवेयरको सोर्स कोड पाइन्छ, ठिक रहेको छ। लिनक्स एउटा लाइसेन्स सफ्टवेयर हो, बेठिक रहेको छ। प्रश्न खमा रहेको छ, तलका वाक्य पढेर खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। मुख्यतया सफ्टवेयरलाई दुई भागमा विभाजन गर्न सकिन्छ। अपरेटिङ सिस्टम सफ्टवेयरले प्रयोगकर्ता हार्डवेयर प्रोग्रामहरूको बीचमा समन्वय कायम गराउँछ। एसेम्बलर एक प्रकारको भाषा प्रोसेसर हो जसले लो लेभल भाषामा लेखिएको प्रोग्रामलाई मेसिन कोडमा अनुवाद गर्दछ। एमएस वर्ड प्याकेज सफ्टवेयरको उदाहरण हो। कम्प्युटरको भाइरस हटाउने काम युटिलिटी सफ्टवेयरले गर्दछ। C++ programming भाषाहरू हाई लेभल भाषामा आधारित प्रोग्रामिङ भाषाहरू हुन्। 7 नम्बरमा लाइसेन्स सफ्टवेयरहरू पैसा तिरेर किन्नु पर्दछ। खुल्ला स्रोतका सफ्टवेयर आफ्नो आवश्यकता अनुसार परिवर्तन गरेर प्रयोग गर्न सकिन्छ। प्रश्न गमा रहेको छ, जोडा मिलाउनुहोस्। मैले सरसर्ती नम्बर अनुसार जोडा मिलाइदिएको छु। एमएस एक्सेल भनेको प्याकेज सफ्टवेयर हो। एमएस विन्डोज भनेको सिस्टम सफ्टवेयर हो। कम्पाइलर भनेको ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर हो अनि पिसी टुल्स भनेको युटिलिटी सफ्टवेयर हो। प्रश्न नम्बर घमा रहेको छ, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। एकमा कम्प्युटर सफ्टवेयर भनेको के हो? उत्तर रहेको छ, कम्प्युटरमा विभिन्न काम गर्नका लागि प्रयोग गरिने प्रोग्रामहरूको समूहलाई सफ्टवेयर भनिन्छ। प्रश्न 2 मा रहेको छ, सफ्टवेयरहरू कति प्रकारका छन्? उत्तर, सफ्टवेयरहरू दुई प्रकारका छन्, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर। प्रश्न 3 मा रहेको छ, अपरेटिङ सिस्टम सफ्टवेयर भनेको कस्तो सफ्टवेयर हो? उत्तरमा रहेको छ, कम्प्युटरलाई सम्पूर्ण प्रक्रियाबाट सञ्चालन, नियन्त्रण र व्यवस्थापन गर्ने सफ्टवेयरलाई अपरेटिङ सिस्टम सफ्टवेयर भनिन्छ। यसले प्रयोगकर्ता, हार्डवेयर र प्रोग्रामरहरू बीचमा समन्वय कायम गराउँछ। प्रश्न 4 मा रहेको छ, टेलर्ड सफ्टवेयर र प्याकेज सफ्टवेयरमा के फरक छ? उत्तर, कुनै व्यक्ति वा संस्थाको निश्चित आवश्यकता पूरा गर्नको लागि बनाइएको निश्चित प्रकारको सफ्टवेयरलाई टेलर्ड सफ्टवेयर भनिन्छ भने कम्प्युटर प्रयोगकर्तालाई दैनिक जीवनमा गर्नुपर्ने विभिन्न कामहरू गर्न सजिलो होस् भन्ने उद्देश्यले विभिन्न सफ्टवेयर कम्पनीहरूले बनाएका व्यवस्थित प्रोग्रामको समूहलाई प्याकेज सफ्टवेयर भनिन्छ। टेलर्ड सफ्टवेयर एकाउन्टिङ सुपर मार्केटको बिलिङ, परीक्षा नियन्त्रण कार्यालयको मार्कसिट बनाउन प्रयोग गरिन्छ भने प्याकेज सफ्टवेयर पुस्तक डिजाइन, हवाई टिकट बुकिङ, अङ्क सम्बन्धी हिसाबमा प्रयोग गरिन्छ। यो प्रश्न नम्बर 4 को उत्तर मैले फरक छुट्याउने सरसर्ती लेखिदिएको छु। तपाईहरूले टेबल बनाएर दायाँ र बायाँ कोलुममा राखेर पनि छुट्याउन सक्नुहुन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, युटिलिटी सफ्टवेयर भनेको के हो? प्रश्न 5 को उत्तर, फाइल तथा डाइरेक्टरीहरूलाई क्रम मिलाएर राख्ने, विभिन्न फाइलहरूको ब्याकअप तयार गर्ने, डिस्कलाई फर्म्याटिङ गर्ने, डिलिट गरेका डाटाहरूलाई फेरि प्रोग्राममा ल्याउन सक्ने बनाउने, बिग्रेका डाटाहरूलाई सच्याउने, भाइरस हटाउने, कम्प्युटरका पाटपूर्जा निरीक्षण गर्ने लगायतका विभिन्न कार्यहरू गर्ने सफ्टवेयरलाई युटिलिटी सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, कम्पाइलर र इन्टरप्रेटरमा फरक छुट्याउनुहोस्। उत्तर, कम्पाइलर र इन्टरप्रेटरमा निम्नलिखित फरक छ। कम्पाइलर, यसले हाई लेभल भाषामा लेखिएको प्रोग्रामलाई एकैपटक मेसिन भाषामा अनुवाद गर्दछ। इन्टरप्रेटर, यसले सम्पूर्ण प्रोग्रामहरूलाई एकैपटक ट्रान्सलेट गरिदिन्छ। कम्पाइलरमा यसले एकै समयमा कोडहरूको सम्पूर्ण ब्लक पढ्छ। इन्टरप्रेटरमा यसले गल्ती भएका कोडहरूको लिस्ट अन्त्यमा देखाइदिन्छ। प्रश्न नम्बर 7, सिस्टम सफ्टवेयरलाई कति भागमा विभाजन गर्न सकिन्छ, वर्णन गर्नुहोस्। उत्तर, सिस्टम सफ्टवेयरलाई तीन भागमा विभाजन गर्न सकिन्छ। ती निम्न छन्। अपरेटिङ सिस्टम सफ्टवेयर, कम्प्युटर सिस्टमलाई व्यवस्थापन गरी सञ्चालन गराउने सफ्टवेयरलाई अपरेटिङ सिस्टम सफ्टवेयर भनिन्छ। ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर, हाई वा लो लेभल भाषामा लेखिएका कम्प्युटरका प्रोग्रामहरूलाई मेसिन कोडमा अनुवाद गरिदिने सफ्टवेयरलाई ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर भनिन्छ। युटिलिटी सफ्टवेयर, फाइल तथा डाइरेक्टरीहरूलाई क्रम मिलाएर राख्ने, विभिन्न फाइलहरूको ब्याकअप तयार गर्ने, डिस्कलाई फर्म्याटिङ गर्ने, डिलिट गरेका डाटाहरूलाई फेरि प्रोग्राममा ल्याउन सक्ने बनाउने, बिग्रेका डाटाहरूलाई सच्याउने, भाइरस हटाउने, कम्प्युटरका पाटपूर्जा निरीक्षण गर्ने लगायतका विभिन्न कार्यहरू गर्ने सफ्टवेयरलाई युटिलिटी सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, खुल्ला स्रोत सफ्टवेयर भनेको के हो? उत्तर, कुनै पनि सफ्टवेयरलाई खुल्ला निशुल्क प्राप्त गर्न सकिन्छ र यसको सोर्स कोड पनि उपलब्ध हुन्छ भने त्यस्तो सफ्टवेयरलाई खुल्ला स्रोत सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, खुल्ला स्रोत सफ्टवेयरका फाइदा लेख्नुहोस्। खुल्ला स्रोत सफ्टवेयरका फाइदाहरू निम्नलिखित छन्। यी सफ्टवेयरहरू महँगो पैसा तिरेर किन्नु पर्दैन। स्रोत कोडहरू जुनसुकै बेला इन्टरनेटबाट डाउनलोड गर्न सकिन्छ। जति पनि व्यक्तिहरूलाई स्वतन्त्रपूर्वक दिन सकिन्छ। सूचना प्रविधि अपराधको डर हुँदैन। प्रश्न 10 मा रहेको छ, खुल्ला स्रोत सफ्टवेयर र लाइसेन्स सफ्टवेयर बीच के भिन्नता छ? कुनै पनि सफ्टवेयरलाई निशुल्क प्राप्त गर्न सकिन्छ र यसको सोर्स कोड उपलब्ध हुन्छ भने त्यस्तो सफ्टवेयरलाई खुल्ला स्रोत सफ्टवेयर भनिन्छ, जस्तै कि Linux, open office package, edit plus। अनि कुनै पनि सफ्टवेयरलाई पैसा तिरेर किन्नुपर्ने हुन्छ र जसको सोर्स कोड उपलब्ध हुँदैन भने त्यस्तो सफ्टवेयरलाई लाइसेन्स सफ्टवेयर भनिन्छ, जस्तै कि MS Word, MS Office package, Excel। प्रश्न नम्बर 11 मा रहेको छ, किन हामीलाई खुल्ला स्रोत सफ्टवेयरको आवश्यकता पर्छ? उत्तर, खुल्ला स्रोत सफ्टवेयर पैसा तिरेर किन्नु पर्दैन। यसको सोर्स कोड पनि इन्टरनेटमा निशुल्क पाइन्छ र यिनलाई आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ अनि जुनसुकै व्यक्तिहरूलाई पनि स्वतन्त्र रूपमा दिन सकिन्छ। त्यसैले हामीलाई खुल्ला स्रोत सफ्टवेयरको आवश्यकता छ। आजको लागि अभ्यास यति नै। यदि तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा छोड्न नभुल्नुहोला। भिडियोले तपाईलाई सहयोग गरेमा लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद।